हेलो, आज म जापानको ओकिनावाको पाइनएप्पल पार्क कोरोनाको बावजुद पनि खुलेको कुरा सानो भिडियो मार्फत देखाउँदैछु। कस्तो लाग्छ भिडियो पुरा हेरी कमेन्ट गर्नुहोला है। अब सुरु गरौँ भिडियोबाटै। अलिकति म चाहिँ अब तपाईलाई यो भित्रपट्टि हल्का गार्डनको बारेमा बताउँदैछु। कोही धेरै साथीहरू चाहिँ यो गार्डनहरू पहिले नै घुमिसक्नु भएको छ र पनि अहिले कोरोना पछि चाहिँ कस्तो भएको छ यो गार्डन भनेर चाहिँ धेरैले जिज्ञासा पनि गर्नुभएको थियो र मैले यो सानो भिडियो बनाएको छु। यहाँ अहिले चाहिँ निकै नै राम्रो छ है। पर्यटकहरू पनि त्यति नआउनु भएको हुनाले चाहिँ अहिले घुम्न पनि सहज र निकै सफा देखेँ मैले चाहिँ यो गार्डन। र यतापट्टि तपाईँले झरना पनि देख्नुहुन्छ होला, त्यहाँ झरनाबाट पानी आइरहेको झरना जस्तै लाग्ने यो पनि एउटा बनाएको नै हो बनाउन त, र पनि निकै नै रमाइलो, निकै नै मेहनत गरी बनाएको भएको हुनाले चाहिँ निकै सुन्दर छ। र त्यहाँ एउटा पाइनएप्पलको त्यहाँ मूर्ति पनि बनाएको छ है, ठुलो मूर्ति। त्यहाँ धेरै पर्यटकहरू आएर चाहिँ फोटो खिचेर भरिपूर्ण मनोरञ्जन लिनुहुन्छ। अनि त्यहाँबाट थोरै परपट्टि जानुभयो भने चाहिँ त्यहाँ फोटो खिच्न एलाउड भएको ठाउँ हो है। त्यो चाहिँ कुनै कुनै ठाउँ चाहिँ फोटो खिच्न पाइँदैन भनेर लेखेको हुन्छ र पनि यहाँ चाहिँ फोटो खिच्न चाहिँ एलाउड छ। र त्यहाँ भित्रपट्टि जानुभयो भने चाहिँ त्यहाँ सिम्बल पनि राखिएको हुन्छ, फोटो खिच्न हुन्छ, फोटो खिच्न हुँदैन भनेर। र यहाँ चाहिँ भित्र गएर चाहिँ तपाईँले फोटो खिच्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ निकै थरी थरीका फुलहरू कति राम्रो बनेको छ है। पहिलाभन्दा मलाई निकै अलि फरक पनि लाग्यो, अलिकति डिजाइन पनि चेन्ज भएको रहेछ र यति बेला यो फुलको सिजन भएको भएर पनि निकै राम्रो लाग्यो मलाई है। तपाईँलाई कस्तो लाग्यो? आउनुहोला, फुर्सदको समय छ भने घुमेर जानुहोला। त्यति टाढा छैन यो, र टोकियोतिर भएको साथीहरूलाई चाहिँ निकै टाढा पर्छ र ओकिनावा भएको साथीहरूलाई चाहिँ अहिले टाढा नभएको हुनाले चाहिँ भरिपूर्ण मनोरञ्जन लिनुहोला। र बाँकी भिडियोबाटै हेर्नु है। त्यहाँ भिडियो पुरा हेरेपछि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला है।
भिडियो छोडिदिनु क्या, भिडियो होइन फोटो। ल त।